Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापनको बारेमा जानकारी दिनेछु। भिडियो स्किप नगरी हेरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रकाशित मिति 2081 साल 11 महिना 19 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि तपसिल बमोजिमका पदहरूमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। सुरुमा विज्ञापन नम्बर 5 रहेको छ। पद वरिष्ठ सहायक, सङ्ख्या 12 जनाको लागि। आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। वरिष्ठ सहायक पदमा एप्लाई गर्नको लागि तपाईले ब्याचलर डिग्री पास गरेको हुनुपर्यो वा +2 पास गरेको हुनुपर्यो र तल्लो पदमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्यो अथवा एसएलसी पास गरेको हुनुपर्यो र तल्लो पदमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। विज्ञापन नम्बर 6 मा सहायक पद रहेको छ। 17 जनाको लागि। आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। प्रवीणता अर्थात् तपाईले +2 पास गरेको हुनुपर्यो वा एसएलसी पास गरेको हुनुपर्यो र तल्लो पदमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्यो। विज्ञापन नम्बर 7 कनिष्ठ सहायक पद रहेको छ। जम्मा 35 जनाको लागि। यस पदमा आवेदन दिनको लागि तपाईको शैक्षिक योग्यता एसएलसी उत्तीर्ण वा यसै परीक्षामा कम्तीमा D+ grade न्यूनतम 1.60 GPA प्राप्त गरेको हुनुपर्नेछ। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै संख्यामा विज्ञापन खुलाएको छ। यदि तपाईले एसएलसी वा एसई उत्तीर्ण गरी बस्नु भएको छ भने तपाईले यस लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको कनिष्ठ सहायक पदमा एप्लाई गर्न सक्नुहुन्छ। उमेरको हदको कुरा गर्ने हो भने दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। सबै पदमा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। वित्तीय संस्थाको बहालवाला कर्मचारीहरूलाई उल्लेखित उमेर हद लाग्ने छैन। थप जानकारीमा माथि उल्लेखित सबै पदहरूको लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र प्राप्त भएको उम्मेदवारलाई ग्राह्यता दिनेछ। आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाएको हस्तलिखित निवेदन सहित हालसालै खिचिएको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा vacancy.kalika81@gmail.com मा पठाउन सकिनेछ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित्त नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछन्। परीक्षाको किसिम भनेको अन्तर्वार्ता हुनेछ। आवेदकहरू मध्येबाट छोटो सूचीमा पर्न सफल भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सहभागी गरिनेछ। दरखास्त आइपुग्ने अन्तिम मिति 2081 साल 12 महिना 4 गते कार्यालय समयसम्म हुनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। सो केही यस प्रकार रहेको छ कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको विज्ञापनको जानकारी। एप्लाई गर्ने प्रोसेस पनि एकदमै इजी छ। यहाँ दिएको जिमेल आइडीमा हामीले आफ्नो डकुमेन्टहरू सेन्ड गर्नुपर्ने हुन्छ, मेल गर्नुपर्ने हुन्छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ, तपाईलाई थाहा छैन मेल कसरी गर्ने, मैले आफ्नो लास्ट भिडियोमा सिन्धु विकास ब्याङ्क लिमिटेडको विज्ञापनको बारेमा जानकारी दिएको थिएँ। त्यस भिडियोमा मेल कसरी गर्ने यसबारे पनि मैले सिकाएको छु। माथि आई बटनमा आएको छ होला, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ र मेल कसरी गर्ने सिक्न सक्नुहुन्छ। यदि आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्त धन्यवाद, छिटै अर्को भिडियो लिएर उपस्थित हुनेछु।